बागमती नगरपालिकाको उत्तरी क्षेत्रमा पर्ने वडा नम्बर 1 दापडाँडा आसपासका स्थानीय वर्षौंदेखि खानेपानीको चरम समस्या झेल्न बाध्य थिए। पानीको समस्या त्यहाँका स्थानीयले कसलाई भनेनन् र देखाएनन्, तर कसैले त्यो समस्या बुझेनन् अनि सुनेनन् विगतमा।
12-1 बजे एक गाग्रो पानी, लेदो पानी त्यहाँ रुङ्नुको लागि राति 1 बजे उठेर खानु पर्थ्यो लेदो पानी। त्यही पनि त्यसो दुःखले बसिरहेको थियो। अब यो अहिले बागमती नगरपालिकाका हाम्रो मेयर जित्ने बित्तिकै फेरि त्यहाँ अब लौ यसभन्दा अगाडि विगतको समयमा हरेक नेता तथा कार्यकर्ताहरूलाई देखायो, देखाउँदाखेरि पनि यो डाबडाँडाले पानी खानु पाइएनौँ।
स्थानीय तहको निर्वाचन पश्चात बागमती नगरपालिकाको मेयरमा भरत कुमार थापा र उपमेयरमा लीलाकुमारी मोक्तान निर्वाचित भएपछि भने दापडाँडाका स्थानीयले खानेपानीको समस्या झेल्नु परेन। स्थानीय तहको संरचना सङ्घीयता अनुसार फेरिएर मेयर उपमेयरले कार्यभार सम्हालेपछि उक्त बस्तीमा खानेपानीको अभाव देखेपछि मेयर थापाले आफूले गाडी नकिनेर खानेपानीको ट्याङ्कर किनिदिए। त्यही ट्याङ्करले प्रत्येक दिन बस्तीमै पुगेर निशुल्क खानेपानी वितरण गर्दै आएको छ। अहिले ट्याङ्करले पानी ओसार्नु अघि दाप डाँडाका स्थानीय एक गाग्री पानी लिन इनार र कुवामा घन्टौँ बस्नु पर्थ्यो, रातभरि पालो कुर्नु पर्थ्यो।
त्यो गाडीमा पानी ल्याएपछि अलि सुपथ छ, अनि नभए त राति राति कुद्नुपर्छ पानी लिन। पहिले पहिले त समय त्यही हो, राति राति कुद्नुपर्ने, अनि 12 बजी कुद्नुपर्ने, अब पानी ल्याउनु पर्ने, भेटेन भने रातभरि त्यही पँधेरोमा बसेर कुद्नुपर्ने, अनि 1-2 बजी फेरि घरमा आयो, फेरि सुत्यो, पानी भेट्यो त फेरि त्यही 1-2 बजी आउनु, नभए त त्यही पँधेरोमा।
दाप डाँडा आसपासका स्थानीयलाई अहिले ट्याङ्कर मार्फत पानी निशुल्क दिँदै आए पनि नगरपालिकाले त्यस क्षेत्रमा पानीको समस्या दीर्घकालीन समाधानसँगै ट्याङ्कर विस्थापित गर्न धमाधम काम गरिरहेको छ। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका स्थित सानो कौवामा पर्ने धारा खोल्सीबाट सोलारको माध्यमले लिफ्टिङ प्रविधिबाट नगरपालिकाले त्यस क्षेत्रका धारामा पानी खसाल्दैछ। गाउँमा अहिले खानेपानीको पाइप विस्तार गर्ने कार्य चलिरहेको छ।
सोलरबाट त्यहाँ 1 किलोमिटर गएर त्यो सखुवाको रुखभन्दा 1 किलोमिटर गहिरोको पानी त्यहाँ यहाँ ल्याएर राख्यौँ। अहिले चाहिँ अब पाइप जडान गर्दै जाने क्रममा छ। अब यहाँको डाबडाँडाको जनता अहिले चाहिँ धेरै खुसी भएको छ, पहिलाभन्दा धेरै खुसी भएको छ। बाटोघाटो पनि राम्रै भएको छ, सडक पनि राम्रै भएको छ।
घरमै खानेपानी आएपछि सन्तुष्टिको लामो सास फेरेका छन् दाप डाँडाका स्थानीयले। खानेपानीको सुविधा भएपछि अहिले गाउँको मुहार फेरिएको छ। मेलापात, खेतबारीमा काम तथा घाँस दाउरा गर्न त्यस क्षेत्रका स्थानीयलाई सजिलो मात्र भएको छैन, उनीहरूको जीवनशैली पनि परिवर्तन आएको छ।
उयो काम गर्नु पाउँछ आँगन आँगनमा धारा आएपछि, अब उयो के अरे त्यो पानी कुरेको काम त अर्कै काम गर्नु पाउँछ हामीले, त्यही हो। पानीको मात्रै दुःख यो डाँडामा, अरू केही पनि दुःख छैन। राति रात कुर्नु परेन, उयो आँगनमा धारा आएपछि झन् आनन्दले बस्नु पायो। अब पानी अब खानासाना काम गरेर आएपछि त यो पानी भएपछि अब खानासाना पकाउनु पनि अब पानी धारामै अब आइपुग्छ भनेर अब बिहान उठेर पानी उयो थापेर राखेर काम गर्नु पाउँछ हामीलाई, त्यही हो। पानी आउँछ भने हामी खुसी छौँ।
अहिले ट्याङ्करले ओसारेको पानी खाँदै आएका स्थानीय घर नजिकै धारामा पानी आउने भएपछि निकै खुसी भएका छन्। दाप डाँडाका स्थानीयले पुस्तौँदेखि घन्टौँ र रातभरि नसुती खानेपानीको जोहो गर्दै आएका थिए विगतमा।
पानी अब म 59 सालमा आएको यहाँ बसेँ। 59 सालमा आउँदाखेरि अलिअलि थोरो बहुत थियो, त्यहाँभन्दा पछि त अनि रातै बस्नुपर्ने, 12 बजीसम्म महिलाहरू पठायो, सुत्नु पाउनु छैन, रोएर बस्नुपर्ने। त्यही पनि पाला पाइसकेदेखि एक गाडी दुई गाडी त्यही पनि सबैले बाँडचुँड गर्नु पऱ्यो होइन। व्यवस्था पुरै दुःख दुःख हुँदाले अहिले के भने ट्याङ्करमा पानी आइकन धेरै नै राम्रो खाइरहेका छौँ। होइन, यो गाडी किन्ने पैसाले बरु पानीको आवश्यक पऱ्यो हुँदाले यो चाहिँ दाप डाँडा भन्ने पानी खुवाउनुपर्छ भने उहाँ चाहिँ मेयर साहेबले भन्नुभयो भन्ने कुरा मैले सुनेको छु। उहाँलाई कहिले कहिले भेट हुन्छु म, त्यही त हो नि।
40 वर्ष पानी खाएको हामीले चाहिँ तपाईँको अब कहिले हामी पँधेरोको पानी खाने हो, कुवाको पानी खाने हो, तपाईँको कहिले अब एउटै कुवामा पाउँदैन, भेट्दैन।
कहिले उतापट्टि हरियाम खोलातिर, यही हरियाम खोलातिर जाने, कहिले यता डुमुजोरतिर जाने, त्यो कुवामा कता कता हुन्छ। राति अब 3 बजे 4 बजे गएर पनि कुरी कुरी ल्याउनु पर्ने। अनि अब तपाईँको अब यो हुँदा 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 हुँदै यसपालि चाहिँ अब हाम्रो मेयर साहबले चाहिँ अब पानी ट्याङ्करले खुवाइरहनु भयो। त पानीको अहिलेसम्म त्यति सम्भव चाहिँ छैन। अब पानी ल्याएको नल्याएपछि त सम्भव भन्नै मिलेन। अब पानी चाहिँ त्यहाँ जोडिसकेपछि फेरि पानी चाहिँ आउने रहेछ भन्ने कुरो चाहिँ हामीले यो कुरो चाहिँ पत्ता लगायौँ अस्ति खन्न जाँदा। घर घरमा धारा आउने भनेर चाहिँ अब भन्नुभएको छ। अब आउने नै भनेर चाहिँ अलिकति हामी पनि अलिकति रहस्यमा चाहिँ रमाइलोमै छौँ, खुसीमा छौँ भनौँ न।
खानेपानीको अत्यन्त दुःख रहेको उक्त स्थानमा पानीको व्यवस्थापन हुने भएपछि स्थानीय समेत हर्षित भएका छन्। लिफ्टिङ प्रविधिबाट धारामा पानी खसाल्दा 500 भन्दा बढी घरधुरीले पानी प्रयोग गर्न पाउनेछन्। खाने पानी लिन घन्टौँ समय खर्चेका स्थानीयले केही दिनपछि धारामा पानी खसेपछि ठूलो राहत महसुस गर्नेछन्।
यो 500 धुरीभन्दा बढी घरधुरीले, कम बढी घरधुरीले सुविधा पाउँछ। समयको बचत भयो। अब यसभन्दा अगाडिको चाहिँ अब समय रातको 12-1 बजे, 1 बजे चाहिँ अब एक गाग्रो पानीको 3 घन्टा समय लगाउनु पर्थ्यो भने त्यो समयको बचतको सुविधा भयो। त्यो समयको बदला अर्को काम गर्न सकियो, त्यो सुविधा भयो।
गाउँमा पानी आउँछ र सहजसँग उपभोग गर्न पाउला भनेर कहिल्यै पनि कल्पना गरेका थिएनन् बागमती नगरपालिकाको चुरे क्षेत्रमा पर्ने वडा नम्बर 1 दाबडाँडाका बासिन्दाले। अहिले नगरपालिकाले गाउँमा ट्याङ्कर विस्थापित गरी धारा जडान गर्ने कार्य अन्तिम चरणमा पुर्याएपछि ती गाउँलेलाई सपना जस्तै लागेको छ। गरे के सम्भव हुँदैन र भन्ने गतिलो उदाहरण सर्लाहीको बागमती नगरपालिकाले प्रस्तुत गरेको छ।